मध्य प्रदेश सर्लाही जिल्लाको ब्रह्मपुरी गाउँपालिकाको त्रिभुवन नगरदेखि लालबन्दी नगरपालिका हुँदै बागमती प्रदेश सिन्धुली जिल्लाको मरिणी गाउँपालिका हुँदै सुनकोशी गाउँपालिकाको दुम्जा जोड्ने रणनीतिक सडक योजनाको सम्भाव्यता अध्ययन सम्बन्धी स्थलगत भ्रमण कार्यक्रमको आयोजक लालबन्दी नगरपालिकाले मिति 2080 माघ 8 गते सोमबार भ्रमण र माघ 9 गते समीक्षा बैठक सम्पन्न गरेर थप आवश्यक प्रक्रिया अगाडि बढाउने जिम्मेवारी प्राप्त गरेको छ।
दाजुभाइ दिदीबहिनी, हामीलाई आज अत्यन्त खुसी लागेको छ। हामीले एउटा सानो हिसाबबाट यसलाई अगाडि बढाउनु जस्तो लागेको, यहाँले यति भयानक यस्तो चाहिँ एउटा आतिथ्यता दिएर हामीलाई बिदाई गर्न थाल्नु भएको छ। यसबाट मलाई लाग्छ आजदेखि अझ पनि हाम्रो एउटा यो महत्त्वाकांक्षा जुन छ त्यो सडक सञ्जाललाई जोड्ने, त्यसलाई चाहिँ ठुलो ऊर्जा दिएको छ भन्ने मलाई लाग्यो।
संघीय खानेपानी मन्त्री माननीय महेन्द्र राय यादवज्यूको नेतृत्वमा सर्लाही जिल्लाको ब्रह्मपुरी गाउँपालिका वडा नम्बर 4 त्रिभुवन नगरबाट 8 गते दिनको 10 बजे प्रारम्भ भएको स्थलगत भ्रमण कार्यक्रमको टोली रातको 10 बजे सिन्धुलीको बीपी राजमार्ग अन्तर्गतको दुम्जामा पुगेको थियो।
नमस्ते, म भानुभक्त बराल। आज लालबन्दी नगरपालिकाको प्रमुख आयोजनामा ब्रह्मपुरी गाउँपालिकाको त्रिभुवन नगरबाट जुन चाहिँ भारतको सिमानामा पर्छ त्यहाँदेखि सिन्धुलीको दुम्जासम्म लालबन्दी हुँदै यो सडक एउटा रणनैतिक सडक सञ्चालनको लागि चाहिँ अध्ययन अनुगमनको लागि एउटा टोली खटिएको छ, जसमा चाहिँ हाम्रो खानेपानी मन्त्री महेन्द्र राय यादवजी हुनुहुन्छ। त्यसै गरी सडक विभागको प्राविधिक टोली, नगरपालिकाका प्रमुख, उपप्रमुख, पूर्व मन्त्री, सांसद लगायत यो सम्पूर्ण सरकारवालाको चाहिँ यो अध्ययन अवलोकन भ्रमण छ। यसमा चाहिँ प्रमुख भूमिका अथवा आयोजना चाहिँ लालबन्दी नगरपालिकाले गरेको छ।
लालबन्दी नगरपालिका आयोजक रहेको भ्रमण टोलीमा संघीय खानेपानी मन्त्री माननीय महेन्द्र राय यादव संयोजक, मध्य प्रदेश सांसद बेची लुङ्गेली, पूर्व राज्य मन्त्री शम्भुलाल श्रेष्ठ, लालबन्दी नगर प्रमुख वासुदेव अधिकारी, नगर उपप्रमुख कल्पना माया पाखिन, प्रमुख प्रशासकीय अधिकृत बसन्त नेउपाने, प्राय सबै वडा अध्यक्ष र जिम्मेवारी सहित केही कर्मचारी, त्यसैगरी सीताराम दाहाल, कुबेर आचार्य, सुरेन्द्र कुमार नेउपाने, दीपक अधिकारी, पुष्कर ढुङ्गेल, नारायण गुरुमाछन, शालिग्राम लम्साल, इन्द्र योन्जन, रामबाबु शाह, नवराज अधिकारी लगायत नेपाली कांग्रेसका नेताहरू, सडक डिभिजन सपुरबाट दीपक पाण्डे सहितको टोली बिहान 8 बजे त्रिभुवन नगर भ्रमणको प्रारम्भ स्थानमा पुगेको थियो।
सबसे पहिले लालबन्दी के मेयर साहब के विशेष धन्यवाद देना चाहै छी। हमरा अंदाज है कि इस सरकार में हम वर्तमान सरकार में 10 बार काठमांडू से भेट चुकल विभिन्न काम से। दुख एक बात के लगता है कि मधेश के कोनो मेयर काठमांडू में जाके कोनो विकास योजना लेके नहीं गए। सबसे दुखद बात। उनका से हमरा बात भेल मंत्रालय में, हम कहलिए मेयर साहब अहाँ प्रयास करबै कि ऐतिहासिक काम करू।
भारतीय सिमाना नजिकै भ्रमण टोलीलाई स्वागत र विदाईको लागि व्यवस्थापन गरिएको रहेछ। टोली पुगेको केही बेरमा मन्त्री महेन्द्र रायको टोली कार्यक्रम स्थलमा आइपुग्यो। सयौंको संख्यामा स्थानीयको उपस्थिति रहेको त्यो सभामा ब्रह्मपुरी 4 का वडा अध्यक्ष श्यामबाबु शाहको अध्यक्षतामा औपचारिक कार्यक्रम सम्पन्न गरियो। दिनको 11 बजे त्रिभुवन नगरबाट माननीय महेन्द्र राय यादवको नेतृत्वमा भ्रमण टोली लालबन्दी नगरपालिकाको प्राङ्गणमा आइपुगेर सामान्य चिया विश्राम पश्चात बाटोमा आवश्यक पर्ने सामग्रीको व्यवस्थापन गरेर 11-12वटा गाडीमा झण्डै 100 जनाको जम्बो टोलीको यात्रा। हरेक गाडीको अगाडि भ्रमणको ब्यानर टाँगेर प्रहरीको स्कटिङमा मन्त्रीज्यू चढ्ने सवारीको साइरनले यात्रालाई रोमाञ्चित बनाएको थियो। पत्थरकोट खोला हुँदै लालबन्दी नगरपालिकाले बनाएको नयाँ सडकको ट्र्याक अवलोकन गर्दै लालबन्दी वडा नम्बर 14 का वडा अध्यक्ष छेनाम सिंह घिसिङको आतिथ्यमा मटर दोभानमा खानाको प्रबन्ध गरिएको थियो।
त्यो ठाउँमा चाहिँ बाटो नभएको कारणले, बाटोको अभावले गर्दाखेरि 14 नम्बरको जनताहरूले खेप्नुपर्ने दुःख र कष्टहरू चाहिँ यहाँ यस्तोहरू छ। अहिले बगरमा हामी मन्त्रीज्यूको गाडी आउनु भएको छ, मेयर साहब हुनुहुन्छ, चाहिँ यहाँ धेरै धेरै डिजी साहबहरू सबै को हुनुहुन्छ होइन। र स्थिति चाहिँ हाम्रो यस्तो छ खोलाको बगरमा होइन। अब हामी यसलाई चाहिँ मन्त्रीज्यूले चाहिँ प्राथमिकताको रूपमा चाहिँ बजेटमा चाहिँ लानुहुन्छ कि भनेर चाहिँ एउटा आशाले चाहिँ हामी अहिले यहाँ कार्यक्रम जस्तै चाहिँ यो घुम्ती शिविर कार्यक्रम भनौँ न।
छोटो समयको व्यवस्थापनमा जम्बो टोलीले खाना खाएर झण्डै 1 बजे यात्रालाई निरन्तरता दिँदै 3 बजे मरेण गाउँपालिकाको सभा हलमा पुग्यो। मरेण गाउँपालिकाको अध्यक्ष विमर्श मोक्तानको आमन्त्रणमा गाउँपालिकाको सभा हलमा पुग्यौं। त्यस पालिकाको प्रमुख प्रशासकीय अधिकृतले औपचारिक कार्यक्रमको सुरुवात गर्नुभयो। लालबन्दी नगरपालिकाका प्रमुख वासुदेव अधिकारीले त्रिभुवन नगर लालबन्दी दुम्जा भ्रमणको विषयमा र आवश्यकताको बारेमा आफ्नो धारणा राख्नुभयो।
महेन्द्र राजमार्ग, मदन भण्डारी राजमार्ग र बीपी राजमार्ग, चारवटा राजमार्ग क्रस गरेर हामी मुलुकको राजधानी जान सक्छौँ। यही अपेक्षा गर्दै हामीले यहाँहरूको हाम्रो चाहिँ एउटा प्रस्तावमाथि अत्यन्त सहानुभूतिका साथ मरिन गाउँपालिका लगायत माननीय सांसदज्यूको र यहाँका सम्बन्धित गाउँपालिका नगरपालिका साथीहरूको चाहिँ सहयोग चाहिँ हामीले प्राप्त गर्छौँ भन्ने हिसाबले त्यो सहयोगको कोसेली बोकेर हामी आएका छौँ।
सडक डिभिजन चपुरको डिई दीपक पाण्डेले लालबन्दी मरेणको दूरी, भौगोलिक अवस्था र सम्भावनाको बारे प्रकाश पार्नुभयो। बोल्ने क्रममा उपप्रमुख कल्पना माया पाखरिन, मधेस प्रदेश सभासद बेची लुङ्गेली, पूर्व राज्य मन्त्री शम्भुलाल श्रेष्ठ, सिन्धुली जिल्ला समन्वय समिति सभापति, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, संघीय सांसद राजन दाहाल, मन्त्री महेन्द्र राई यादवज्यूको यो सडकको महत्त्वपूर्ण र पूर्ण गर्न आवश्यक पर्ने भूमिका निर्वाह गर्ने प्रतिबद्धता प्रकट भयो।
हामी सीमाको हिसाबले अलग छौँ र हामी सामाजिक सद्भावको हिसाबले र हाम्रो देश बहुभाषी बहुधार्मिक संस्कृति देश हो र देशको राष्ट्रिय एकता बचाउनको लागि, राष्ट्रिय एकता बलियो गर्नको लागि पनि हामी बीचमा सबै भाषाभाषी एकताको रूपमा नै देशको राष्ट्रिय एकतालाई मजबुत गर्न सक्छौँ। र यो एकताको लागि हाम्रो यो विकासको पनि र सरकारको अहिले नीति पनि समृद्धिको यात्रा हो। समृद्धिको यात्राको लागि यो बाटो रणनीतिक रूपमा महत्त्वपूर्ण छ। यसको राजनीतिक क्षेत्र पनि छ, यसको आर्थिक क्षेत्र पनि छ। राजनीतिक क्षेत्रमा मलाई चाहिँ कि नेपालमा यो चारवटा राजमार्ग जोड्ने नेपालको यो प्रथम रणनीति सडक हुन सक्छ।
औपचारिक कार्यक्रम सकिँदा झण्डै 4 बजेको थियो। मन्त्री महेन्द्र राई यादवले भने आजै दुम्जा पुगे सडक बन्छ, नपुगे बन्दैन। धेरैजना अलमल्ल परे। जाडोको समय, साँझ पर्न लाग्यो। विकट बाटोको यात्रा गर्नुभन्दा फर्कनु ठिक मानेका धेरैजना मन्त्रीजीको घोषणाले जसरी पनि पुग्ने मनस्थितिमा पुगे। एकैछिनमा माहौल जाडोमा गरम बन्यो, ऊर्जा थपियो। मन्त्रीज्यूको नेतृत्वमा 8 गाडीमा झण्डै 40 जनाको यात्रा प्रारम्भ भयो। राति करिब 10 बजे दुम्जाको बीपी सडकमा पुगेर यात्रा सम्पन्न भयो। त्रिभुवन नगर लालबन्दी मरिण दुम्जाको सडक।
अहिले चाहिँ हामी मरिण गाउँपालिकामा आइपुगेका छौँ। हामी चाहिँ यो त्रिभुवन नगर हुँदै मरेण गाउँपालिका हुँदै चाहिँ जुन हाम्रो यो काभ्रेको चाहिँ के भन्छ दुम्जा निक्लिने सडकको चाहिँ एउटा स्थलगत एउटा अनुगमनको क्रममा छौँ। र अहिले हामी यो मरिण गाउँपालिकामा प्रवेश गरिसके पछाडि मैले जुन सोचेको थिएँ मरिण गाउँपालिका एउटा छुट्टै एउटा चाहिँ गाउँपालिकाको रूपमा पाएँ र यो मरिण गाउँपालिकाबाट पनि हामीले चाहिँ आफ्नो स्थानीय पालिकामा धेरै कुराहरूलाई चाहिँ एउटा व्यवस्थित गर्नुपर्ने खालको चाहिँ कुराहरू मैले यहाँबाट सिकेँ।
यो त्रिभुवन नगर, लालबन्दी, मरिन, रामपुर, यो दुम्जा जोड्ने सडक, यो विगतमा म धेरै अगाडि नै भनौँ न 2049 सालमा गाउँ विकास समितिको अध्यक्ष रहँदै मेरो परिकल्पना थियो र पछाडि 2070 सालमा म संविधान सभाको सदस्य निर्वाचित भएपछि र मैले सुरुवाती ट्र्याक सर्लाहीतर्फको ट्र्याक खन्ने र सिन्धुलीतर्फ तत्कालीन सिन्धुली क्षेत्र नम्बर 3 को संविधान सभा सदस्य हरिबोल गजुरेलजी, हामी दुईटाको संयुक्त प्रयासबाट यो बाटो हाम्रो राजधानी काठमाडौँ जोड्नको लागि यो बाटो हामी तराईको सर्लाही जिल्लालाई पनि साह्रै उपयुक्त छोटो दूरी रहन सक्ने भन्ने हामीले ठहर गरेर तत्कालीन वर्तमान प्रधानमन्त्रीज्यू नै तत्कालीन अवस्थामा पनि प्रधानमन्त्री हुन्थ्यो, उहाँकै कार्यकालमा हामीले रातो किताब भनौँ राष्ट्रिय बजेटमा यसलाई समावेश गर्न पायौँ, त्यतिखेर सफल भयौँ। तर त्यस पछाडिका वर्षहरूमा कार्यान्वयनको तहमा अलि बजेटको अभाव भनौँ, सर्लाहीतर्फ यही बाटोको कारणले भनौँ यो सिन्धुली जिल्लामा डिभिजन, यो खुरकोटमा कार्यालय डिभिजन सडक विभागको डिभिजन कार्यालय खुल्यो पनि, तर सर्लाहीको चाहिँ यो चपुरले हेर्ने र बजेट जति सबै सिन्धुलीमा जानेहरू, सिन्धुलीमा चाहिँ तत्काल यो दुम्जाबाट त्यहाँसम्म अहिले राम्रै ट्र्याक एक सरो हल्का गाडी चल्न सक्ने ट्र्याक खुलिसकेको अवस्था छ भने सर्लाहीतर्फ चाहिँ मैले संसदीय कोषबाट एकचोटि यो चुरे हाम्रो सर्लाहीको सीमा, उत्तरी सीमा सिन्धुलीसँगको सीमा चुरेसम्म चाहिँ ट्र्याक खोलिसकेको अवस्था थियो। त्यस पछाडिको वर्षदेखि बजेटको अभावले मर्मत सम्भार भनौँ फेरि निरन्तरता दिन सकेन। अहिले फेरि जस्ताको त्यस्तै भएको छ। अहिले वर्तमान अवस्थामा लालबन्दीको नगरपालिकाका नगर प्रमुख वासुदेव अधिकारीजीको प्रयास र हामी सबैको प्रयासबाट फेरि यसलाई झकझगाउने र यसलाई झकझगाउनलाई नेपाल सरकारकै क्याबिनेट स्तरको मन्त्रीलाई हामीले आग्रह गरेर यो हिजो अनुगमन प्राविधिक टोलीसहित सडक विभाग डिभिजन कार्यालय चन्द्रनिगाहपुरको डिभिजन प्रमुख सहितको टोलीले हामीले अवलोकन भ्रमण गऱ्यौँ।
सडक धेरै प्रकारका हुन्छन्। त्रिभुवन नगर लालबन्दी दुम्जा सडकको आफ्नै विशेषता छ। पहिलो, यो भारतको सुनवर्षा सिमानासँग जोडिन्छ। पहिला सक्रिय रहेको त्रिभुवन नगरको भन्सार कार्यालय अहिले झण्डै मृत अवस्थामा छ। यो सडक सञ्चालन हुँदा भारतीय सीमाबाट राजधानी पुग्ने छोटो दूरीको भन्सार हुनेछ। दुई देशको व्यापारिक सडक बन्न सक्छ। पहाड कन्दरामा उत्पादन भएका सामग्रीले बजार पाउनेछ। मधेस तराई पहाडलाई जोड्दा यसले सामाजिक, सांस्कृतिक, औद्योगिक, पर्यटन व्यवसाय, शैक्षिक र आर्थिक क्षेत्रको विकास हुनेछ। एउटा सडकले भारतीय सिमाना, लोकमार्ग, रेलमार्ग, महेन्द्र राजमार्ग, मदन भण्डारी राजमार्ग र बीपी राजमार्गलाई जोड्ने भएकोले यो सडकलाई रणनीतिक सडक भनी मानिएको छ।
विशेषतः पहिला म सुनकोशी गाउँपालिकाको तर्फबाट माननीय मन्त्रीज्यूलाई र सङ्घीय सांसद लेखनाथ दाहालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो लालबन्दीदेखि हाम्रो दुम्जासम्म जोड्ने जो रणनैतिक सडक छ, सडकको अनुगमन, स्थलगत अनुगमन गर्नुभयो। त्यसमा हाम्रो त्यहाँका स्थानीय मध्य प्रदेशका स्थानीय सरकारहरू पनि यहाँ उपस्थित हुनुभयो। हाम्रो सिन्धुली जिल्लाका पनि स्थानीय सरकारहरूले आफ्नो प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसमा म गाउँपालिका तर्फबाट धन्यवाद दिन चाहन्छु, किन यो रणनैतिक सडक हो। रणनैतिक सडकले जति चाँडै हामीले पुरा गर्न सक्यौँ त्यति नै चाँडै सफलता प्राप्त हुनेछ। यसमा पनि म धेरै आशावादी छु, यो सडक हाम्रै पालामा कम्प्लिट हुनेछ भन्ने आशा राख्दछु मैले।
यो रणनीतिक महत्त्वको सडक बीपी हाइवेको दुम्जादेखि मदन भण्डारी हाइवे हुँदै महेन्द्र हाइवे र चाहिँ अब हुलाकी लोकमार्गसम्म जोडिने अन्तर्देशीय चाहिँ सम्बन्ध स्थापित गर्ने र अन्तर्देशीय चाहिँ यातायातमा चाहिँ महत्त्वपूर्ण पहुँच स्थापित गर्ने सडक जो आफैमा रणनीतिक महत्त्वको छ। चाहे त्यो व्यापारिक दृष्टिकोण होस्, चाहे पर्यटकीय दृष्टिकोण होस्, चाहे हिमाल पहाड तराईसँग सम्बन्धित गर्ने र चाहिँ राजधानीसँग जोड्ने सबभन्दा छोटो दूरीको चाहिँ सडक हो। यसको रणनीतिक महत्त्वलाई आत्मसात गरेर नै माननीय खानेपानी मन्त्रीज्यूको पहलमा संयोजनमा हिजो यसको चाहिँ बोर्डर भनौँ न सुनवर्षासँग जोडिएको त्रिभुवन नगरदेखि हामी दुम्जासम्म प्रत्यक्ष चाहिँ अवलोकन भ्रमण भयो र हामी सबैलाई चाहिँ एउटा आवश्यकता बोध पनि भएको छ र अरूलाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि आवश्यकता बोध गराउने यो सडकको रणनीतिक महत्त्वको बारेमा चाहिँ बोध गराउने उद्देश्यले हामीले जुन चाहिँ भ्रमण गऱ्यौँ, अवलोकन गऱ्यौँ र सामूहिक ढङ्गले सबै जननिर्वाचित जनप्रतिनिधिहरू एक ठाउँमा उभिएर हामीले सामूहिक सङ्कल्प पनि गरेका छौँ कि यो सडक होइन जनताको निम्ति जनघनत्वको दृष्टिकोणले होस्, चाहे त्यो समय, इन्धन र पुँजी बचतको हिसाबले होस्, यी सबै हिसाब किताबले गर्दाखेरि साँच्चीकै देशको आत्म अर्थतन्त्रमा सहयोग पुग्ने, चाहे त्यो तराई मधेसका चाहिँ उब्जनी उत्पादन भएका वस्तुहरूको बजारीकरणको निम्ति सहरसम्म ल्याउने, राजधानीसम्म ल्याउने कुरा होस् अथवा राजधानीका चाहिँ वस्तुहरू चाहिँ तराईसम्म पुर्याउने अथवा चाहिँ यो हाम्रो पहाडी भेगमा हुने फलफुल तरकारीहरूलाई पनि सहज बजारीकरणको निम्ति उत्पादित वस्तुको बजारीकरणको लागि र चाहिँ अब जनताको पनि सहज पहुँच स्थापित गर्न छोटो दूरीमै हामीले तराई मधेस र चाहिँ अब मुख्यतः भारतको चाहिँ सुनवर्षा बोर्डरसम्म नै चाहिँ अब छोटो दूरी मार्फत हामी आवाजात गर्न सक्ने सहज पहुँच स्थापित भएको सडक भएको नाताले हामीले स्थलगत अवलोकन गऱ्यौँ र यसको फिजिबिलिटी स्टडी अथवा ट्र्याक ओपन भइसकेको छ। यसलाई यसको स्तरोन्नति गर्ने कुरा, स्तरोन्नति लाग्ने आवश्यक बजेटको पहल गर्नको निम्ति माननीय मन्त्रीज्यूकै नेतृत्वमा हामी फेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामीले ज्ञापन पत्र दिने संयुक्त जनप्रतिनिधिहरूको बैठकले एउटा निर्णय पनि गरेको छ। त्यो निर्णयको कार्यान्वयन गराउनको निम्ति निरन्तर हामी सबै लाग्नेछ, हाम्रो सामूहिक पहल हुनेछ, सामूहिक नेतृत्व हुनेछ, माननीय मन्त्रीज्यूको निरन्तर चाहिँ नेतृत्व हुनेछ, मेरो आफ्नो पनि सहभागिता हुनेछ।
विकासको नियम के हो भने आवश्यकता नै विकासको जननी हो, आविष्कार पनि हो। त्यस कारणले यो आवश्यकता हो। दोस्रो कुरा, यसको महत्त्वपूर्ण कुरा के हो भने अहिले हाम्रो सामान्य प्रधानमन्त्री प्रचण्डजीले नै यो बाटोको लागि म सरकारमा छु र मलाई निर्देशन गर्नुभयो र उहाँले स्वयं तोकादेश लगाउनु भयो। यो सडक भनेको रणनीतिको महत्त्वपूर्ण हो र यसमा अब बीपी जन्मेको गाउँ मदन भण्डारी राजमार्ग होइन, हुलाकी राजमार्ग र महेन्द्र राजमार्ग नेपालको उत्तर दक्षिणी जोड्ने अहिलेको सरकार र खास गरी सामान्य प्रधानमन्त्रीज्यूको विशेष यो बाटोलाई सबभन्दा छोटो र यसले मधेस पहाड तराई सबैलाई एक रूपमा जोड्ने र समृद्धिको यात्रा सुरु हुने भने निर्देशनको हिसाबले यो बाटोमा हामीले यसरी चाहिँ सबै साथीहरू तलदेखि माथि यो त्रिभुवन नगरदेखि हामी दुम्जासम्म जुन आयौँ, त्यस कारणले यसको राजनीतिक महत्त्व पनि छ, यसको आर्थिक महत्त्व पनि छ। सरकारको नीति कार्यान्वयन गर्न यस्तै यस्तै बाटो बनाएर हैन जो ओझलमा परेको बाटोलाई यो अब अगाडि बढ्ने नै भयो। त्यस कारणले यो बाटोलाई प्राथमिकताको क्रममा रणनीतिको सडक हो। ल हामी अब सर्लाही र सिन्धुलीको यो बाटोलाई एक ठाउँमा जुट्यो भने त सरकार त यहीँ आउँछ, प्रधानमन्त्रीको निर्देशन छँदैछ। त्यस कारणले यो बाटो बन्ने सम्भावना एकदम बढेको छ।
हिजो हामी ब्रह्मपुरी गाउँपालिकाको त्रिभुवन नगर, जहाँ भारतीय सिमाना पर्छ, त्यहाँबाट प्रस्थान गरेर हामी सुनकोशी गाउँपालिका र यो ठाउँसम्म आइपुग्दा र बिचमा चाहिँ मरिन गाउँपालिकाको सभा हलमा जो एउटा प्रतिबद्धता र दुईटै जिल्लाका नागरिकहरू एकाकार भएर उभिएर यसलाई चाहिँ अत्यन्त छिटो सम्पन्न गर्नुपर्छ भन्ने जुन एउटा प्रतिबद्धता आएको छ, यो सडक समयमा बन्छ भन्ने विश्वास बढेर गएको छ। मित्र राष्ट्र भारतको सिमाना सर्लाहीको सदरमुकामदेखि अलिकति पूर्वपट्टि ब्रह्मपुरी गाउँपालिकाको वडा नम्बर 4 पर्छ। त्यो 4मा चाहिँ त्रिभुवन नगर बजार छ। त्यो त्रिभुवन नगर बजार चाहिँ सर्लाही जिल्लाको अत्यन्त पुरानो बजार, मलङ्गाको विकासभन्दा अगाडि त्यो बजारको विकास भएको पाइन्छ र त्यो भारतीय सिमानाबाट आउने हुनाले र यो चारवटा चाहिँ सशक्त चाहिँ एउटा गौरवशाली योजनाहरू जो भोलाकी राजमार्ग, महेन्द्र राजमार्ग र यता मदन भण्डारी राजमार्ग हुँदै यो लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनका धरोहर विश्वेश्वर प्रसाद कोइरालाको जन्मभूमि दुम्जामा यो बिपी राजमार्गमा जोड्ने भएको हुनाले भारतीय चाहिँ सिमानादेखि यहाँ आउने र चारवटा राजमार्गलाई कटेर आउने हुनाले यो चाहिँ रणनीतिक हिसाबले चाहिँ रणनीतिक सडकको रूपले यसलाई हामीले परिभाषित गर्दै अगाडि बढाएका छौँ। यो रणनीतिक सडकलाई चाहिँ मलाई लाग्छ नेपाल सरकारका चाहिँ प्रधानमन्त्री लगायत मतलब चाहिँ भौतिक योजना मन्त्रीले स्वीकार गरेर यसलाई रणनीतिक योजनाभित्र पार्नु भएको हुनाले पनि यो एउटा रणनीतिक सडक हो। यो सहायक राजमार्गको रूपमा यसलाई विकास गर्नको लागि हामीले प्रयत्न गरेका छौँ र यसमा चाहिँ सङ्घीय चाहिँ खानेपानी मन्त्रीज्यूको ठुलो भूमिका छ। त्यो भूमिकालाई सहयोग गर्ने काम सुनकोशी गाउँपालिकाका अध्यक्ष लगायत यहाँका सांसदज्यूहरू र बिचमा मरिनका साथीहरू, मरिनका अध्यक्षहरू र मरिनमा भएको चाहिँ जो हाम्रो एउटा अन्तर्क्रिया कार्यक्रम थियो त्यसले गर्दा पनि यसलाई चाहिँ रणनीतिक सडकको हिसाबमा चाहिँ तथ्यपरक यो रणनीतिकै सडक हो भन्ने कुरामा चाहिँ प्रतिबद्धता यसरी जाहेर भएको हुनाले नेपालमा मलाई लाग्छ उत्तर दक्षिणमा चारवटा राजमार्गलाई चाहिँ संयोजन गर्दै मुलुकको राजधानीसम्म पुग्ने एउटा व्यापारिक केन्द्रको रूपले पनि बिचबिचका ठाउँहरूलाई चाहिँ अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। त्यसले गर्दा पनि यो रणनीतिक सडक हो भन्ने पुष्टि भएको छ।